अब यो लास्ट समुद्र हो, योभन्दा उता इङ्ल्यान्ड छ। ओ यस्तो ठाडोमा ट्रेन चढाए यहाँ के चाहिँ चाहिँदैन कि यस्तो यस्तो के ल बाटो ल ढुङ्गा छापिरह ल। यता चाहिँ लाइभ क्र्याबहरू रहेछ ड्याडी।
जुका जस्तो भित्र टाँसेर राखेपछि आउँछ, एकदम मिठो हुन्छ।
छे यस्तो राम्रो ठाउँ मैले त देखाइ छैन कि। अब हामी बाहिर जान लागेको, बसियो चार्ज सार्ज गरियो, अब बाहिर जाने फेरि डुल्ने, कस्तो छ सिटी हेर्ने होइन त।
ओ यस,
हेलो, कति टाइम दिन्छ यता? 1 2 12 seconds. Daddy map लिन गएँ, फिल चाहियो हामीलाई, फिलिङको लागि मैले ड्याडीलाई फोर्स गर्छु कि म्याप लिन। कस्तो लाग्यो त म्याप खोलिङ, म्याप खोलिङ। ओ my God, हामी कहाँ अहिले ल देखाउनु त सबैलाई।
हामी जानुपर्ने ठाउँ, हामी यहाँ नि, हामी यहाँ छौँ। अब यहाँबाट यसरी गएर यसरी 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 जाने, त्यो समुद्रको छेउछेउ छ त्यो।
ल ल ल, we don't know where we are going, but we are going somewhere. Oh my God, समुद्र, ओहो राम्रो थियो।
आहा,
ड्याडी ड्याडी कता जाने, कता जाने? हामी यसरी जाने हो र हामी उता त्यो के त्यो उमा जाने भने होइन, के भने म त्यो त मथलमा जाने भने होइन,
पाउँछ ठाउँ मटहल, मटहलेन, मटहलेन भने फुड कोर्ट भने हो क्या।
त्यो त मथले नि जाने भने त पहिला हामी।
अब फर्केर जाने।
ए what is राम्रो दिस के, this is looking very nice. ओ यस्तो ठाडोमा ट्रेन चढाए थुक्क, नेपालमा फ्ल्याटमै चल्दैन यार।
एकदम जान्छ क्या, त्यहाँ जानुपर्छ यार भोलि ट्रेन चढेर।
हो यस्तो हो क्या ठाउँ भने, क्राउडेड भए पनि पिसफुल देख्ने, घर कति धेरै छ तर पनि कति राम्रो देखायो नि त त्यहाँ। त्यसो हुनुपर्छ कि। तपाईँ अति नै सानो भएको कि म मेरो हाइट बढाइहालेँ, तपाईँ अति नै सानो भएको कि मेरो हाइट बढाइहालेँ।
आहा, यहाँबाट अझ खुला देख्ने रहेछ नि त।
ओ my God, घुम्नुपर्ने पुरा घुमौँला, आजलाई यता मात्र घुमौँला। सबै फोटोहरू खिचियो टन्नै, राम्रो फोटोहरू आइयो थोरै थोरै।
कहाँ जहाँको रहेछ यार, फोटो कहाँनिर
ए नर्मल स्ट्रिट नै यति राम्रो देख्छ क्या त, नर्मल स्ट्रिट भने। यो प्रोनाउन्स गर्नु त एकचोटि, यो के हो रे यो?
के लकेमान्स गार्डन,
आसे यता आएर प्रोनाउन्स गर्नु न, सुनौ।
लकेमान्स गार्डन।
अघिसम्म चाहिँ लगभग गर्थ्यो,
त्यो त अब त्यहाँ माथिदेखि तल यसरी भुल्नु पर्ने
अनि अहिले आएर चाहिँ मिल्ने प्रोनाउन्स गरिदिएर कि फेरि कति राम्रो भन्ने का अब यसलाई। मरेर जान लागेको रुख यस्तो राम्रो देखिन्छ क्या। के रे यो भनिसोस्, के
डेट्स, डेट छोक्रा,
छोक्रा नि के डेट्स डेट्स।
डडलर।
यसले शरीरलाई तातो बनाउँछ अरे। फोटो त यता राम्रो आउँछ होला। फोटो खिचिदिएको no appreciation, he is there up there, no appreciation whatsoever. मैले के भने भन्दाखेरि यो नर्वेको भक्तपुर भने जस्तो, अनि ओस्लो चाहिँ नर्वेको काठमाडौँ भने जस्तो भयो नि त।
काठमाडौँ भने जस्तो,
ए
नेपालको काठमाडौँ भने जस्तो भन्नु न।
जे भयो नि भक्तपुर राम्रो छ, नर्वेमा पनि नेपालमा पनि। राम्रो ठाउँ पो आयो त। यो घरको लागि कस्तो राम्रो मुज होला है ड्याडी, ठाउँ कति राम्रो होला त भने नि मैले, ल कति राम्रो होला त। ल पात यो फोहोर हो क्या खास यो, तर पनि यसले गर्दा कति राम्रो एस्थेटिक बन्छ हेर्न। गो टु the love माथि आउने खतरनाक सिन देखेको थियो। अब यो लास्ट समुद्र हो, योभन्दा उता इङ्ल्यान्ड छ। My God, कस्तो राम्रो ठाउँ यार ड्याडी, ठाउँ त लास्टै राम्रो यार। ओहो हो हो, हामी अहिले के वेस्ट साइडमा छ
वेस्ट कोस्ट, नर्वेको वेस्ट कोस्ट।
नर्वेको एकदमै वेस्टमा, यताभन्दा उता समुद्रै भयो। के रे के भङ्गेरा खोइ, के हो भङ्गेरा भने?
भङ्गेरा भने यो चराहरू, भङ्गेरा भने भन्छ नि त,
ए स्प्यारो, यो मैले त देख्दै नदेखाएको एकछिन त,
नेपालकै जस्तो छ ठ्याक्कै।
क्यामाफ्लाज टाइप भएर बसिरहेको कि। अनि सबै एउटै त हुन्छ नि, कस्तो नेपालकै जस्तो छ र। कस्तो राम्रो ठाउँ यार, एकदमै राम्रो यार ठाउँ त, है ठाउँ त पिसफुल के पिसफुल भनेर सक्दै छैन। यस्तो राम्रो ठाउँ मैले देखाइ छैन कि कसम से। भिडियो खिच्यो टन्नै, ए फोटोहरू खिच्यो टन्नै, ड्याडीको राम्रो राम्रो खिच्थेँ मैले, मेरो धेरै राम्रो छैन। भ्यू के view, this is what we call view.
एउटा त राम्रो राम्रो नखिच्दिने मलाई,
किन राम्रो छैन?
पछि देखाउँछु नि म, अहिले यसमा देखाउँछु नि म।
ए ल, 101 राम्रो छ।
के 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 के
101 फोटो राम्रो छ क्या।
कस्तो राम्रो ठाउँ यो त, जहाँ पनि फोटो खिच्न मन लाग्छ यार। थाहा छ यो ठाउँलाई केले राम्रो गरे?
पानीले भयो।
पानीले होइन, यो लिफहरूले कि, यो होइन यो रातो लिफहरू तल झरिरहेको छ, त्यसले गर्दा यस्तो राम्रो।
लिफ त त्यसै राम्रो भयो।
प्लस ओहो यता आउने फेरि यो पनि राम्रो लाग्न थाल्यो मलाई। धेरै त्यति त्यति फोटो हेर्नु होला कस्तो राम्रो के। यता झन् यो समुद्र झन् यस्तो राम्रो के, जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ राम्रो लाग्छ यार कसम चाहिँ, जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ राम्रो लाग्ने। अब यहाँ आयो, यहाँ पनि राम्रो लाग्यो कसम यार। प्यालेस हो क्या यो त कसम चाहिँ, क्यासल हो क्या यो त कसम, क्यासल जस्तो यार ड्याडी।
हो भने
ल भाइ साहब त्यसैले राम्रो भएर चाहिँ यता होइन कि यो बाटोलाई के भन्ने होइन नि, यो बाटोलाई कस्तो राम्रो भने क्या। ल हेर्नु ल,
यो बाटो भन्छ हगे भेन
नाम होइन नि,
प्योर युरोपियन बाटो हो कि यो।
एक्चुअली युरोपियन बाटो भनेर भन्न मिल्छ क्या, यस्तो राम्रो छ कि। यहाँ चाहिँ फुचीहरूलाई मोन्टेसरी पढाउने स्कुल रे। यो बाटो यस्तो राम्रो छ, यो बाटो यस्तो राम्रो छ, यो बाटो कसम चाहिँ।
यो माथिको
यहाँ पिचै चाहिँदैन कि यस्तो यस्तो के ल बाटो, ल ढुङ्गा छापिर ल कति राम्रो भने कति पिच के ल कसम। भेनिस भन्दा रोम राम्रो भने मम्मीले, मान्छेहरू धेरै भएकोले।
मान्छे त्यो ढुक्दैन, तर राम्रो पनि राम्रो हो खास।
तर यो ठाउँ त
Rome was not built in a day भने हो रहेछ क्या।
हो के, तर जेसुकै भने नि यो ठाउँ राम्रो लाग्यो क्या मलाई त।
रोम एकदम राम्रो।
हामी तपाईँलाई र मलाई यस्तो ठाउँ राम्रो लाग्छ जस्तो
रोम पनि मलाई चाहिँ खुबै मनपर्छ यसो।
मलाई नि यस्तो ठाउँ मनपर्छ यार, शान्त प्लस राम्रो। ओहो अझै राम्रो आयो हेर्न त्यहाँ ट्रीहरू, ल ल ल कति राम्रो भने कति राम्रो। जुरिच के के के
जुरिक भने स्विजरल्यान्डको क्या।
अँ जुरिचमा के अँ
जुरिकमा त्यो कुन दिन म संजोगले कुन दिन परेछ, अनि त्यो उनीहरूको दुवैतिर झन्डा यसरी गरेको रातो झन्डा एकदम राम्रो थियो क्या।
ओ my God, त्यो छोड्नु न, यो हेर्नु यो
ओहो ल देखाउ नि त। ल ओहो गली गली इज गली गला।
ओ my God, रुखको गल्ली, रुखको आमा होइन कि, तर यो रुखको यो गल्ली छ नि, I mean यस्तो जुन यो एटमोस्फियर, यस्तो लेभलको जुन यो एम्बियन्स छ नि, अथेन्टिकनेस, यो यतै युरोपमा मात्रै पाउँछ कि। एकछिन बस्ने कि यता हो कि, यहाँको यो एम्बियन्स, यहाँको फिलिङै युरोपमा मात्रै पाउँछ कि।
केही गन्ध छैन है यहाँ। यो पहाड एउटा थुप्रो त्यो यहाँ हेर, यो घरै घर यहाँनिर उता गइरहेको जस्तो के यो हेर्नु यो पहाड, यो पहाड गएर फेरि यताबाट मानौ माथिबाट घरको झर्ना बगिरहेको जस्तो के।
अँ है यस्तो गरेर अँ अँ उताबाट यस्तो स्लाइड भएर जस्तै, अनि यहाँबाट
अनि फेरि उताको पहाडमा पनि त्यसरी नै उता छ के त्यो।
यस्तो गएर यस्तो गएर जस्तो कि। कति मात्र राम्रो बाटो भनेको, कति मात्र राम्रो बाटो कसम चाहिँ। उफु। परिवर्तन गरेँ कि
मलाई त कहिलेकाहीँ आएर भने सपना आज म मान्छे यस्तो ठाउँमा पुग्ने मान्छे हो जस्तो हुन्छ क्या कहिलेकाहीँ।
पुग्यो पछि त ल
म अहिले पनि त्यसो भइरहेको छ कसम हो क्या। म त पेरिस गएको बेला यति इमोसनल भए एक्लै गएको छन् है, तेरिको कोही पनि छैन एक्लै यस्तो ठाउँमा म आएको नै पेरिसै पुग्या हो कि होइन जस्तो लाग्यो क्या मलाई।
होइन कि, अँ होइन कि अहिले त ठ्याक्क ठ्याक्क एकै अचानक तपाईँलाई घरमा तपाईँको मम्मीले उठाएको रे, उठेर होइन भने तपाईँको मम्मीले भने उठ छिटो भनेर कुटाएर क्या ल बाटो मात्र हेर्नु भने ल
इफेल टावर मुनि मम्मीले नै फोन गरे हो झन्। हामी कहाँको बाटोमा यस्तो यस्तो बिचमा यस्तो बगैँचा राखिदियो भने, यस्तो फुल राखिदियो भने मान्छे चिठोर पाठोर गर्दैन।
कति राम्रो भने। हाम्रोमा फुल राख्यो भने त मान्छेहरू असभ्यहरू छन् क्या नेपालमा, असभ्यहरू।
केही कुराको चाहिँ मजा लिन जाने छैन कि
तर पनि के त्यहाँ फुलहरू बाटोमा राखिदियो भने धुलै धुलो हुन्छ फुलमा, के फुलै नराम्रो देख्छ, राम्रो कुरा देख्नै नहुने बिगारिदिने।
हामीलाई थाहै छैन।
What to say what to do. I am judging now. नेपालभन्दा यो ठाउँ करोड गुणा राम्रो छ, करोड लाख पनि होइन, करोड गुणा राम्रो छ, करोड गुणा।
नेपाल यहाँको मैले मम्मीलाई धेरै चाहिँ यतातिरको रुख बिरुवा नै अनुशासित छ कि हाम्रोतिरको रुख बिरुवा कस्तो छ, कोही यता छ कोही यता छ कोही झ्याप्ले छ है, यहाँ पुरै अनुशासित हो त्यो मैले सोचाइरहेको।
अँ है हो भने यतातिरको रुखै अनुशासित छ कसम ल। मैले बाङ्गो रुखै देखाएको छैन अहिलेसम्म ल। यता तपाईँले भनेपछि मलाई ठ्याक्कै फिल भयो क्या ल, यो पनि बाङ्गो छैन, यो पनि सबै सिधा छ सबै।
यहाँ खास भन्यो भने चारपात भनेकै छैन के।
अँ है।
हाम्रोमा त्यो रुखभन्दा बढी झारपात हुन्छ।
हो भने यहाँ त झारपातै छैन। ल तपाईँले भनेपछि
यहाँको जङ्गलै ऊ छ के, अनुशासित छ के।
यसलाई झारपात भन्न मिलेन क्यारे, यस्तो राम्रो छ यी। त्यसलाई
यो त बनाएकै उनीहरूले रोपेकै हो त।
यो त यिनीहरूले आफै बनाएको हो, जङ हो यार। तपाईँले भन्छ मलाई रियलाइज रुखै अनुशासित के कसम।
पुरै अनुशासित।
बच्चै बेलादेखि त्यो रुखलाई यस्तो धागोले बाँधेर चारैतिरबाट यस्तो बाँधेर सिधा लग्ने रहेछ कि रुखै अनुशासित भएपछि।
चारैतिरबाट सिधा लान्छ कि। अनि त्यो रुखको चाहिँ निश्चित वर्ष भएपछि त्यो जसो भए त्यसरी नै जाँदो रहेछ।
अनि
त्यो चाहिँ जस्तो 5 वर्ष अथवा त्यस्तो निश्चित उ भएपछि उनीहरूले फेरि सानो सानो यस्तो बिरुवा रोप्दैन कि, हुर्केकै कुनै कुनै रोप्छ।
अलरेडी हुर्किसकेको
अनि त्यो 2-3 वर्ष 4 वर्ष 5 वर्ष त्यो माटोमा भइसकेपछि त्यो जसो छ त्यसरी नै जान्छ कि त्यो चारैतिरबाट तानेर जसरी सिधै पठाउँछ कि उनीहरूले लगेर यहाँ हाम्रो
तानेर राख्छ सिधै के कसम। ओ यो बाटो यो बाटो यो बाटो यो बाटो भनेर यो बाटो कस्तो राम्रो भनेको ल। नेपालीहरूलाई भन्यो भने पत्याउनै पत्याउँदैन होला ड्याडी, नेपालीहरूलाई मात्र भन्यो भने त पत्याउँदै पत्याउँदैन होला भनेर। ल यो बाटो कति राम्रो यो बाटो होइन भने यो भिडियो प्रुफ बिना नेपालीहरूलाई भन्यो भने पत्याउँदै पत्याउँदैन भने कसम देखै छैन कहाँ पत्याउनु।
देख्नु पाइरहेको नेपालीहरू अब बाहिरतिर यता घुमेर मान्छे मैले अघि भने एकचोटि नदेखेसम्म त्यो कन्सेप्टै बस्दैन कति राम्रो भन्ने कुरा के।
कस्तो राम्रो छ, कस्तो राम्रो कि खास हाम्रो नेपालमा योभन्दा राम्रो बनाउन सकिन्छ भनेर थाहा छ।
राम्रो
I feel it के एक्चुअलीमा चाहियो नै भए हाम्रो दराजकारहरू पनि राम्रो हुन्छ नि।
त्यो बादल हेरेर सुइँस गइरहेछ,
ए अँ कति हावा आयो होला त, कति हावा आयो होला त यो बादललाई हलेकै देख्ने अरिले
उडाइरहेछ है त्यहीँ त्यहीँ।
पुरै क्यान्डी, त्यो क्यान्डी चक्लेट उ कटन क्यान्डी जस्तो के।
नयाँ बजारमा भनिसियो न,
भनाइ सुन्नु न पहिला, मेरो भनाइ सुन्नु। हाम्रो बनाइयो नै भए भने चाहेकै भने हाम्रो दराजकारहरू ऊहरू पनि योभन्दा राम्रो देख्न सकिन्छ, तर अब पोसिबल छैन जस्तो लाग्न थाल्यो कि मलाई। किन भन्नु न, त्यो तौमडीको साइड साइडमै कस्तो ढलान गरेर मोडर्न टाइपको घर बनाउन थाल्छ कि।
अब त छैन, अब त नयाँ नयाँ नै एरिया बन्यो भने मात्रै हो यो, त्यसलाई त छ कि होइन।
के भन्ने यसलाई ल, हाम्रो यत्रो त्यत्रो ढुङ्गाहरू पनि माथि बोट बिरुवै यताको किन किन कस्तो राम्रो के
अनुशासित होइन के, पुरै अनुशासित के।
है बोट बिरुवा नै
हाम्रो भन्नु न, हामी उसमा के भन्छ, श्रीविनायक जङ्गलमा जाउँ, त्यो पनि जङ्गलै हो नि। चारपात यताउता बढी हुन्छ कि
चारपात मात्रै नै छ हौ त्यहाँ त।
है। यहाँ हेर्नु न, लु स्वत सानो सानो लालुपाते जस्तो भइरहेछ ल।
के oh my god, what is this
museum
grand है। ल अब फर्कियौँ, डुलेर डुलेर हिँडेर हिँडेर फर्कियौँ। अब म थाले नुहाइँदैछु, मतलब के हो रे यो food court, मतलब फुडै फुड हुन्छ यो
यो food court, food court
Head northwest toward Strandkaien.
के को पुरै।
खाने हो क्या सी फुड। यो चाहिँ इटालियन रहेछ। यता चाहिँ लाइभ क्र्याबहरू रहेछ daddy, daddy lobster, live lobster, live crab.
ए क्राबहरू त यहीँ रहेछ नि त।
तपाईँले हातबाट यसो समात्यो भने 500 रुपियाँ,
यो समाउन सक्छु नि, मैले खाएको छु।
500 करोड
यो यति खानु, यो खान ह्यामर चाहिन्छ, ह्यामर चाहिन्छ, कैँची चाहिन्छ, यति कहाँ खानु।
थाहा छ। यत्तिकै समात्नु न, म 500 करोड कहिले दिनु होला।
ए यति जाऊ त समाउनु सकिहाल्छ नि।
यति यति जाऊ
म गर्न दिँदैन नि त, समाउनु
नत्र गरिसक्थ्यो। Prawn prawn prawn, live prawn. हाम्रो त्यो पिङ्क कलरको यस्तो फुलेर आउनेवाला छ त प्राउन, त्यही यो हो त्यो होइन है,
यिनीहरू मिक्स मात्र गरे हुन्छ होइन, त्यो नाम मात्र छ।
तर होइन
ए यो पनि, यो त यो पनि
यो चाहिँ के क्ल्याम्पहरू होइन, क्ल्याम्पहरू होइन यिनीहरू।
यसलाई भन्छ मुस्ली भन्छ।
ए मैले त क्ल्याम्प भनेको।
स्विडेनमा चाहिँ यहाँ चाहिँ के भन्छ थाहा छैन। के
कहाँ यो खान्छ त, तर पनि नै
ए कति मिठो हुन्छ,
हुन्छ मिठो जे पाइने क्या फेरि।
त्यो जुगा जस्तो भित्र टाँसेर राखी बसेको हुन्छ, एकदम मिठो हुन्छ।
छे छे
हेर यो माछा, यो यसलाई चाहिँ लुटे फिस भन्छ।
नर्वेमा त पाउँछ यो
यो नर्वेजियन खोलामा पाउँछ कि।
माछा।
अनि यो उनीहरूले, यो चाहिँ उनीहरूले क्रिसमसमा स्पेसली खान्छ, यो खाना क्रिसमसमा खान्छ।
औ क्रिसमस डिस, गुड गुड। तर माछा त नखाने मलाई मन पर्दैन।
खै हामीलाई मिल्ने पास्ता सास्ता नि केही छैन, केही नै छैन त के
उता छ होला
होइन।
होला,
तर यो क्र्याब चाहिँ स्टकहोममा मैले धेरै पकाएको छु, धेरै खाएको छु
आफूले समात्या छ लाइभ,
होइन। अब त्यो त फ्रोजन आउँछ नि हामी कहाँ त
अनि लाइभ समात्नु होइन 500 क्रोनर, त्यही तपाईँले दिएको 500 क्रोनर।
फ्रोजन आउँछ। ए ह्यामरले यसरी पिटेर खानुपर्ने पनि।
ल के खाने त? अनि यसको माथि छैन त? माथि छैन?
माथि म चलेन होइन होला।
के हो चक्लेट पिज्जा, महाकाल चक्लेट पिज्जा। पेस्ट्रीहरू पनि राम्रो राम्रो छ यार, तर हामी पेस्ट्री नखाने, मिठो खानुपर्छ मिठो। पेस्ट्रीले पेट भर्दैन, पेट भर्ने मिठो। यहाँ त रेस्टुरेन्ट पनि के त्यही ताल हो खोइ, सबै सीफुड टाइपको रहेछ। हामीलाई मनै पर्दैन पनि, के भन्नु, के खानु, पेट केही भर्ने होइन क्यारे होइन।
माथि चाहिँ होइन नै रहेछ नि त, होइन रहेछ।
अब हामी कहाँ के खाने भयो त त्यसलाई?
त्यहाँ एउटा इन्डियन रेस्टुरेन्ट छ।
इन्डियन खाने?
त्यही अब के बर्गर किङ कहीँ छ कि बर्गर किङ एकचोटि यसमा सर्च गरौँ त।
खै के हो? इन्डियन मिठो हुन्छ त यता?
इन्डियन त इन्डियन हाम्रो घरमा खाने जस्तै हो।
ट्राई गर्ने हो त? म त बर्गर किङ मिठो होला भने।
त्यही त हेरौँ न भने त्यहाँ बर्गर किङ कहाँ छ हेर त।
के हो नाइट ऊ हो, नाइट क्लब, साइट क्लब।
नाइट क्लब होला नि। आज विकेन्ड त यिनीहरूले मजा गरिहाल्छ नि।
हामी खान जाने हो। हामी चाहिँ खाएर मजा गर्ने, खाएर मजा गर्ने।
रेमा आयो।
इन्डियन जाने कि बर्गर किङ जाने होइन? बर्गर किङै जाने कि है?
बर्गर किङ जाउँ न होला। इन्डियन जाने भए यही छ।
कहाँ?
इन्डियन खाना खाने भए इन्डियन मिठो किन नहुने इन्डियन खाना?
मिठो हुन्छ कि नै? के अनि आज ठ्याक्कै विकेन्ड प्याक हुन्छ होइन?
प्याक त हुन्छ।
अनि खै देखिएन जे होस्। Oh my god, what is this? गाडी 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 पुगेको अवस्था, बर्गर किङ पुगेको अवस्था, मिठो मिठो खाइन्छ। बर्गर किङ पुगेको अवस्था। खै के लिनु त ड्याडी?
तले च्वाने दौजीको खे
तले हे चन्यौ ग। स्पाइसी चिकन मिल रे। 12 आवर्स लेटर अर्डर गर्न सकिङ। Now paying and taking, उपर गोइङ खाइङ होइन त। हाम्रो is this order आउँदैछ, भोक लाग्यो, धेरै हिँड्यो, खुट्टा दुखियो। के छ
अनि अब खाने, होटल जाने, झ्याम्म।
फिल्म हेर्ने होइन?
नेटफ्लिक्स।
नेटफ्लिक्स।
नेटफ्लिक्स चलाउने।
एउटा फिल्म हेर्ने अनि सुत्ने। यता खास मलाई त होइन, यताको रेस्टुरेन्टहरू भन्दा यस्तो फास्टफुड चेनहरू नै इजी लाग्यो यार है।
के छ नि, के कतै के खुसामत गर्नु परेन।
प्याक पनि छैन, आफै लियो ट्याङ ट्याङ गऱ्यो, मिठो पनि छ, खायो सक्यो यार।
भर्यो
अर्डर आएको अवस्था।
यहाँ भर्नु पर्यो, भर्नु परेको अवस्था।
लिनु म भर्छु। लग झ्याङ।
ओरिजिनल क्या
कोक ओरिजिनल ग। खै हल्का तल देखेर भन न। यस
चिज आउँछ कि।
ल, is it better than McDonald's? Is it? यहाँ यो पनि दिएको छ, म्याकडोनल्ड्समा दिएको थिएन है by the way. It is actually better. Burger कस्तो छ?
मिठो।
Can you show it? अब खाएर भेट्ने, भोक लागेको छ भाइ। अब खाएर गएर सबै सकाएर घर आयौँ। अब एउटा फिल्म हेरिने होइन, एउटा फिल्म हेरेपछि सुत्ने अनि भोलि बिहान उठ्ने, ब्रेकफास्ट गर्ने होइन त।
जुत्ता यो
अब डाइरेक्ट सुत्नलाई भेटिङ। आइसकियो रुममा, पल्टिसकियो फ्रेस फ्रेस भएर। अब मुभी हेर्ने। अनि यो भ्लगलाई चाहिँ यति नै हुन्छ। ड्याडी केही भन्नु छ?
अब
यो भ्लगलाई यति नै भने कि
यो हेर्ने अनि अब हेरिसकेपछि सुत्ने।
पुग्यो भने नि त।
आजलाई अब यो भ्लग त्यसपछि अनि क्लोज हुन्छ।
भनिसकेँ मैले। Thanks for watching and subscribe to my YouTube channel. Subscribe, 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 like, share and subscribe. And this time also next vlog is coming very very soon. अनि झन् next vlog is going to be झन् राम्रो, किनकि नेक्स्ट भ्लगमा हामी त्यो ठाडो ट्रेनमा चढेर माथि डाँडामा गएर हेरेको थियो, यस्तो बबाल ठाउँ थियो। So keep on watching. Bye bye.